त्यसमा तपाईँहरू यदि बिएसएन गर्न चाहनुहुन्छ र तपाईँहरूसँग पहिले नै कुनै एउटा ब्याकग्राउन्डमा ब्याचलर डिग्री सकिसक्नु भएको छ भने यस, तपाईँहरूले स्टिल बिएसएन गर्न पाउनुहुन्छ, त्यो पनि एक्सेलरेटेड कोर्समा, फास्ट ट्र्याक कोर्सहरू तपाईँहरू इनरोल हुन पाउनुहुन्छ। त्यो भनेको के हो? त्यो भनेको तपाईँहरूको 4 इयर्स नै तपाईँहरूले ब्याचलर गर्नु पर्दैन। त्यसमा तपाईँको 2.5 इयर्स अनि म्याक्सिमम् 3 इयर्सको कोर्स हुन्छ। यदि तपाईँहरू ब्याकग्राउन्ड कम्प्लिटली डिफ्रेन्ट ब्याकग्राउन्डबाट हो भने 3 इयर्ससम्म लाग्न सक्छ, होइन भने तपाईँहरूको 2.5 इयर्समा सकिन्छ ब्याचलर, जुन चाहिँ बिएसएनको कुरा गर्दैछु मैले, ब्याचलर साइन्स इन नर्सिङ। त्यसको लागि तपाईँहरूले युनिभर्सिटीहरू खोज्नुपर्ने हुन्छ। पहिलो कुरा तपाईँहरू एलिजिबल हुनुको लागि चाहिँ फर्स्टमा तपाईँले पहिला नै प्रिभियसली नै जुनसुकै मेजरमा भए पनि, जुनसुकै ब्याकग्राउन्डमा भए पनि ब्याचलर सकेको हुनुपर्छ। सेकेन्ड, तपाईँहरूले एउटा युनिभर्सिटी खोज्नुहोस् जहाँ चाहिँ यो बिएसएन प्रोग्राम फास्ट ट्र्याकमा एक्सेलरेटेड कोर्सेसहरू अभाइलेबल छ, जुन चाहिँ इन्टरनेसनल स्टुडेन्टका लागि पनि अभाइलेबल छ, किनकि धेरै जसो एक्सेलरेटेड कोर्सेसहरू चाहिँ अनलाइन र हाइब्रिड हुने भएको भएर इन्टरनेसनल स्टुडेन्ट एलिजिबल हुँदैनन् त्यो कोर्समा इनरोल गर्नका लागि। तर तपाईँहरू युनिभर्सिटीहरू छन्, त्यहाँ अभाइलेबल छन्, जुन युनिभर्सिटीहरूले चाहिँ हाइब्रिड र इन पर्सन गरेर त्यसरी पनि कोर्सेसहरू अभाइलेबल गराइरहेको हुन्छन्, जुन चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि एकदमै फाइदाजनक हुन्छ। त्यही अनुसार तपाईँहरू युनिभर्सिटी खोजिसकेपछि अर्को नेक्स्ट स्कलरसिप हेर्नुहोस्। धेरै धेरै कलेजेसहरूले, युनिभर्सिटीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि भनेर स्पेसिफिक फिक्स एउटा चाहिँ स्कलरसिप छुट्याइदिएको हुन्छ। यदि तपाईँले त्यो स्कलरसिप पनि पाउने मौका पाउनुभयो र त्यो स्कलरसिप पाए अनुसारै तपाईँहरूले क्लास पनि म्यानेज गर्न सक्नुभयो भने डेफिनेट त्यो भनेको तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ। छोटो समयमा तपाईँहरूले ब्याचलर डिग्री सकाउनुहुन्छ अनि त्यसपछि तपाईँले एनक्लेक्सलाई प्रिपेयर गरेर साथमा आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई कुनै पनि क्वेसन भयो भने तलपट्टि कमेन्ट सेक्सनमा राख्नु होला। I try my best to get back to you soon as possible.